तपाईहरुको क्षेत्रमा त थुप्रै सम्पदाहरू विनाश गरिरहेको पाएँ। कतै सम्पदामाथि डहरा बनाइएको छ, कतै सम्पदामाथि नै घर निर्माण गर्न खोजियो, कतै बडो आश्चर्यजनक तरिकामा हिटीमाथि नै ढलान गरेर ट्याङ्की निर्माण गरियो। के तपाईहरुको वडामा स्थानीय बासिन्दाहरूलाई नेपालको सम्पदाहरू नचाहिएकै हो त भनेर सोद्धा स्थानीय बासिन्दा भन्नुहुन्छ,
62 सालमा भएको, यो 82 सालमा सायद सम्झौता सकिएको छ। त्यसमा अब सम्बन्धित निकायले नवीकरण त गरे होला नि जस्तो लाग्छ। अनि मेरो कार्य यस्तै नै चल्दैछ। माथिको जुन महास्थानको अगाडिको धारा पनि पहिला त अब राम्रै पानी आएकै हो, चलेकै हो, पछि अलिकति संरक्षण नभएरै त्यो चाहिँ नि पानी आएन, त्यसपछि चाहिँ नि पुरियो त्यो। अब कुन कुन निकाय आएर पुग्यो त्यति बेला म आफूलाई थाहा भएन। र यहाँको धारामा पनि पानी चाहिँ राम्रैसँग चलिरहेको थियो। यो पानी राम्रै चलिरहेको, यहाँको जनताले अब हिउँदमा थोर बहुत कम्ती आए पनि बर्खामा जाँदा एकदम राम्रो पानी आउँथ्यो। यहाँ मूलको पानी मजाले राम्रो चलिरहेको थियो। तर यो चाहिँ नि एउटा भवन जुन बनाइयो, भवन बनाइयो, त्यसको चाहिँ सायद चाहिँ मुहानै सुक्यो त्यो। त्यसले गर्दा अहिले चाहिँ यसको केही व्यवस्था गर्न सकिरहेको छैन। अब यो ट्याङ्की स्याङ्की बनाएर कताबाट पानी ल्याएर गर्ने भन्ने व्यवस्था त्यही पनि खोइ अहिले यस्तो बर्खामा पानी अब थोपै झरेको छैन धारामा। त्यसले गर्दा यो चाहिँ नि अलिकति व्यवस्था गर्नुपर्ने हो। र माथिको धारा पनि अलिकति त्यो निकास नभएर रोकिएको काम भन्ने कुरा थियो। तर त नि निकास त चाहिँ नि अब हुन्छ भन्ने भइसकेको छ, तर पनि काम हुन सकिरहेको छैन, किन हो त्यो पनि थाहा छैन। र त्यो चाहिँ नि माथिको अथवा यहाँको पानी चाहिँ त एउटा संरक्षण गरेर चलाउनुपर्छ भन्ने कुरा मेरो। हाम्रो नगरपालिकाबाट जुन आउनुभयो त्यो सुमन सर, सुमन सरले त त्यो धाराबाट अन्डरग्राउन्डबाट मन्दिरमा जल लिएर जाने समेत कल्पना गर्नुभएको थियो। र त्यसको निकास जहाँ जसरी पनि गरिन्छ र त्यसमा पानी पनि जसरी व्यवस्था गरेर चलाइन्छ भन्ने कुरा ल्याउनु भएको थियो। तर उहाँ नै चाहिँ नि अहिले अलिकति लाखापाखा लाग्नु भएर हो कि किन हो खै, त्यो चाहिँ नि काम चाहिँ रोकिराखेको छ। त्यसले गर्दा अब उहाँ हुँदाको अथवा नहुँदाको अवस्थामा पनि त्यत्रो चाहिँ संरक्षण भइसकेको कामलाई चाहिँ त सञ्चालन त गर्नुपर्ने हो। र यसलाई पनि कसरी अब त्यो निकास कसरी रोकियो अथवा अन्यत्र घुमाएर ल्याएर के गरेर हुन्छ भए पनि यो धारा पनि सञ्चालन गर्नुपर्छ।
यहाँ सम्पूर्ण जनताहरूले उपभोग गरिरहेको 24 घण्टा कल कल बगिरहने हिटी खै कसले पो कब्जा गरेर पुरिदियो? हामीले यहाँ आएर हिटी नपुर्नुस् भनेर अनुरोध पनि गरेको थिएँ, तर कसैले सुनेन। जसले पुर्नमा भूमिका खेले उहाँहरूकै घर घरभित्र पानी आउँछ होला, तर हामी सर्वसाधारण जनतालाई भने आर्थिक सहितको ठूलो समस्या परेको छ।
ढुङ्गे धारा थियो, यस्तो थिएन ढुङ्गे धारा, यो पछि बनाएको भयो नि।
कलात्मक ढुङ्गे धारा कस्तो थियो?
हजुर,
तपाईँले देख्दाखेरि
ढुङ्गे धारा पानी आइरहेको थियो।
कलकल पानी बगिरहेको थियो, त्यो पानी तपाईँहरूले खानुहुन्थ्यो?
हजुर, हामीले कति थप्न आउँथ्यो भाँडो पुर्दियो। मैले यस्तो गर्नु त पाउँदैन थियो भनेको मलाई पनि मनमा त लागेको थियो, तर यहाँ आएर बोलेन मैले।
अनि किन पुरेको होला त्यस्तो पानी आइरहेकोलाई?
अब यताको मान्छेले कब्जा गर्यो होला।
अनि त्यही त, तपाईँहरू सबैजना पानी खाइराख्नु भएको हिटी, सबैले पानी खाइरहेको हिटीलाई त्यसरी पुरिदिएर
हजुर, पानी खाइरहेको। हजुर, सबैले यो जर्किन बाल्टिन सबै लिएर आउँथ्यो। मैले त कतिचोटि गाग्री लिएर आएको छु यहाँ।
अनि किन पुर्यो नि? अनि
खोइ यताको मान्छेले पुर्नु नहुने पुर्यो।
किन उनीहरूले पानी खानु पर्दैन?
उनीहरूलाई अब घर घरमा अब पानी आइन्छ, अरूले जेसुकै होस् भन्यो होला नि।
ए, अनि यहाँ यो त्यस्तो पानी सबैलाई खुवाइरहेको त्यस्तो हिटीलाई पुर्दाखेरि यहाँ कसैले पनि पुर्नु हुँदैन भनेर?
हजुर हजुर, भनेन, कसैले भनेन यताको मान्छेले। खोइ उताबाट कता त्यो मन्दिर छ नि, त्यो प्रेमाले मगरले 20 लाख सहयोग आएको अरे, त्यही सहयोगको यो बनाएको अरे।
हजुर। ए, अब के पानीको चाहिँ जोहो कसरी गरेर राख्नु भएको छ त अब पुरिसकेपछि?
अब कसरी गर्ने त खोइ बिचरा।
किनेर खाइराख्नु भएको छ?
अब किनेर अब घरवालाले अब किन्ने, अब यहाँ आउनु पाएन होइन। त्यो पनि अहिले यो मिसिन राखेर खोइ यो कब्जा गरेको छ, गर्नु त पाउँदैन थियो होइन।
त्यही त। अब तपाईँहरूलाई यो हिटी पुरी नै राखोस् भन्ने छ कि अब
छैन छैन, सबैले खानुपर्छ, यो खुल्नु पर्यो
पहिला जस्तै खुल्नु पर्यो? तपाईँले त्यसको लागि कसैलाई गएर भन्नुभएको छ?
भन्ने त यतातिर मान्छेले भनेछ नि।
भन्नुभएको छ?
यस्तो गर्नु चाहिँ पाउँदैन, यस्तो घेरेर होइन, यस्तो बनाएर यस्तो कब्जा गर्नु चाहिँ पाउँदैन कि ढुङ्गे धारा होइन।